गर्नु त एकचोटि।
14 जना भयो, उहाँसँग 15 जना।
15 जनामा 4 जना अफिसमा हुनुहुन्छ।
अब उहाँ नि कता हुन्छ मलाई थाहा छैन। नगरपालिका जान्छ भने जानको है, कहाँ जानुहुन्छ मलाई थाहा छैन।
पोखरा महानगरपालिका वार्ड नम्बर 6 वडा कार्यालयमा कार्यरत धेरै कर्मचारी मिड टाउनमा कल्की फिल्म हेर्न गएका छन् भन्ने सूचना हामीलाई थाहा थियो। पहिला घडीको सुई त्यहाँ हेर्न सक्नुहुन्छ, म मेरो क्यामराम्यानलाई देखाइदिन अनुरोध गर्छु। यी चेयर सबै खाली छन्। भन्नुहोस् न हजुर, के नाम हो?
के भयो भाइ?
म हेमराज अधिकारी हो, फेवा मिडियाबाट।
हजुर।
दर्शक महानुभाव, स्क्रिनमा देख्नु भएको छ पोखरा महानगरपालिका वार्ड नम्बर 6 मा कार्यरत कर्मचारी कार्यालय समयमा उहाँ चाहिँ मिड टाउनमा फिल्म हेर्न आउनुभयो कि फुलमाला हामीले ल्याइदिनुपर्छ भोलि?
फुलमाला परेन सर, म अप टु डेट उनीहरूलाई अब भन्न मैले उहाँहरूलाई भनिरहेको छु मैले होइन, सबै कर्मचारीलाई भनेको छु सर,
तपाईँलाई अपडेट छ कि छैन? तपाईँलाई रिपोर्टिङ छ कि छैन भन्ने कुरा हो क्या। रिपोर्ट सुन्नु, त्यो यो आज जति पनि एब्सेन्ट हुनुहुन्छ नि, हामी आउँदाखेरि भेटिएन, कार्यकक्ष खाली छोडेर हिँड्ने कर्मचारीलाई त कर्मचारीले के तपाईँलाई रिपोर्टिङ गरेको थियो र?
गरे होइन,
यो त अनुशासनभित्र परेन नि।
रिपोर्टिङ गरेको छैन। अब निस्किने बेला निस्किन्थे, म पहिला निस्केको भएर पछि निस्केछन् कि त्यो भयो होइन, तर मैले उनीहरूलाई एउटा सचेत चाहिँ गराउँछु।
गलत चाहिँ भयो, कहिलेकाहीँ एकचोटि फिल्म हेर्न गएको त्यहीचोटि गलत भयो।
हो,
समन्वय नगरेका कर्मचारीलाई अब अलिकति कारवाही पनि गर्नुपर्छ।
पोखरा महानगरपालिका वार्ड नम्बर 11 फुलबारीमा रहेको मणिपाल अस्पतालको दोहोरी बीच अख्तियारको इन्ट्री भएको छ।
अब मलेपको रिपोर्टमा 21 करोड समथिङ लेखाएको छ होइन। अब हाम्रो त्यहाँ साथीहरूको एउटा टिमले लेखाएको छ 1 करोड 55 लाख रुपियाँ। अब त्यो हो चाहिँ के भन्ने चाहिँ अब विश्लेषण कुरो हो कि प्रश्न चिन्ह त्यहाँ भयो कि।
पोखरा महानगरपालिका मलेप सँगै नक्सा शाखालाई विपक्ष बनाएर हालेको रिटले तपाईँहरूको अनुसन्धानलाई चाहिँ असर गर्छ कि गर्दैन भनेर सोधे हो सर।
अब अदालती प्रक्रियाको विषय छुट्टै विषय हो।
हजुर नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ हुनुहुन्छ क्यामेरा पर्सन द्वय दिपेश ओली र आस्पिन थापाले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना, अनियमितता वा भ्रष्टाचार हुँदैछ भने हामीलाई तत्काल खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। आज मैले दुईटा विषयवस्तु तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत भएको छु। पहिलो विषयमा प्रवेश गर्नुभन्दा अगाडि दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 6 को कार्यालयमा कर्मचारी छैनन् भन्ने सूचना हामीलाई आउँछ। कार्यालय समयभित्र कर्मचारी किन छैनन् त प्रश्न त्यहीँ उठ्यो। त्यस पछाडि हामी स्थलगत रिपोर्टिङमा पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालय लेक साइडमा पुग्छौँ। हामी पुग्दा 4 जना कार्यालयमा छन्, बाँकी सबका सब छैनन्। त्यस पछाडि हामीले रिपोर्टिङ गरेर सोध्यौँ, त्यहाँ भएका कर्मचारीलाई सोध्यौँ कहाँ गयो अरू कर्मचारी, थाहा छैन। हामीलाई थाहा छ, हामीलाई थाहा थियो पोखरा महानगरपालिका वार्ड नम्बर 6 वडा कार्यालयमा कार्यरत धेरै कर्मचारी मिड टाउनमा कल्की फिल्म हेर्न गएका छन् भन्ने सूचना हामीलाई थाहा थियो। त्यस पछाडि हामीले त्यहाँ रिपोर्टिङ गऱ्यौँ र खोज्यौँ, त्यहाँ भएका सबका सब कर्मचारी फिल्म हेर्न मिड टाउनमा पुगेका थिए, त्यो पनि कार्यालय समयभित्र। एउटा कर्मचारीको अनुशासन के हो भनेर भन्ने कुरा त कमसेकम ख्याल गरिदिनुहोस्। सरकारको नुनपानी खाएर सरकारी सेवामा लागेका कर्मचारी कार्यालय समयभित्र कार्यालयमा भेटिनुपर्छ कि पर्दैन? कार्यालय समयभित्र नभेटिने हो भने, काम विशेषले बाहिर जाने हो भने आफूभन्दा सिनियर कर्मचारीलाई जानकारी गराउनुपर्छ कि पर्दैन? तपाईँको कार्यालयमा लगबुक छ कि छैन? लगबुक छ भने किन भर्नुहुन्न? धेरै प्रश्न उठ्छ। हामीले रिपोर्टिङ गऱ्यौँ। त्यस पछाडि सायद त्यहीँका कर्मचारीले फोन गर्नुभयो होला, पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडा सचिव हस्याङ फस्याङ गर्दै कार्यालयमा आइपुग्नुभयो। उहाँसँग हामीले सोध्यौँ कि तपाईँ कहाँ जानुभएको थियो र यहाँका कर्मचारी खोइ? कर्मचारी खोइ भन्दा मलाई थाहा छैन, सचिवज्यूको जवाफ। यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि दर्शक महानुभाव, पोखरा महानगरपालिका र पोखरा महानगरपालिका वार्ड नम्बर 11 फुलबारीमा रहेको मणिपाल अस्पतालको दोहोरी बीच अख्तियारको इन्ट्री भएको छ।
पोखरा महानगरपालिकाको कार्यालयमा अख्तियारको टिमले छापा मारेको छ र मणिपालसँग सम्बन्धित सम्पूर्ण कागजात नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। आजकै कार्यक्रममा यो विषयमा अनुसन्धान कहाँ पुर्यायो अख्तियारले, अख्तियारका प्रवक्तासँग गरेको कुराकानी सँगै हामी स्थलगत रिपोर्टिङमा पोखरा महानगरपालिकामा पुग्दै गर्दा के देखेका थियौँ अनि अख्तियारले फाइल लिएर गइसके पछाडि संक्षिप्त प्रतिक्रिया के दिए प्रमुख प्रशासकीय अधिकृतले लगायतको कार्यक्रमको सुरुवात यहाँबाट गर्छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा महानगरले मणिपाल शिक्षण अस्पताललाई दिएको राजस्व छुटका विषयमा छानबिन थालेको छ। अख्तियार पोखराको टोलीले महानगरपालिका पुगेर मणिपाल शिक्षण अस्पताललाई नक्सा पास बापत दिएको राजस्व छुटबारे सम्पूर्ण कागजात पत्र लिएर अनुसन्धान थालेको जगदीश चन्द्र शिवाकोटीले बताए। मणिपाल अस्पताललाई राजस्व छुट दिँदा अपनाएका सम्पूर्ण कागजात पत्र हामीले लिएका छौँ। उनले भने यसको विस्तृत छानबिन गर्छौँ। मणिपाल शिक्षण अस्पताल निर्माण भएर सञ्चालनमा आएदेखि नै नगरपालिकालाई राजस्व तिरेर नक्सा पास लिएको थिएन। भारतीय कम्पनीबाट अस्पताल पोखराकै नारायण पौडेल र अनन्तराज बतास मिलेर 3 अर्ब 40 करोडमा खरिद गर्दा महानगरपालिकाले तिर्नुपर्ने राजस्वको जिम्मेवारी पनि पौडेल र बतासले लिएका थिए। पोखरा महानगरपालिकाले राजस्व असुल गर्नुका सट्टा मणिपाल अस्पतालले नक्सा पास बापत महानगरपालिकाले बुझाउनु पर्ने 21,57,11,798 रुपियाँबाट 1,75,53,000 रुपियाँ मात्र लिएर 19,81,11,000 रुपियाँ कर छुट दिएको थियो। पोखरा महानगरपालिकाको 19औं कार्यपालिका बैठकले निर्णय गरेर उक्त राजस्व छुट दिने बैठक पुस्तिकामा उल्लेख छ। महानगरका कार्यपालिका सदस्यहरू भने उक्त निर्णय नभएको र बैठकमा छलफल समेत नभएको बताउँदै आएका छन्। निर्णयमा उपमेयर मन्जुदेवी गुरुङ संयोजक समेत रहने राजस्व परामर्श समितिको सिफारिसमा त्यतिको राजस्व छुट दिने उल्लेख छ। राजस्व परामर्श समितिले भने यस्तो कुनै निर्णय र सिफारिस नगरेको भन्दै बताउँदै आएको छ। बैठकको निर्णय पुस्तिकाको निर्णय नम्बर 33 मा मणिपाललाई राजस्व छुट दिएर नक्सा पास दिने जिम्मा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्रदेव भारतीलाई दिने उल्लेख छ। भारतीले नै मणिपाललाई नक्सा पास दिएका थिए। मणिपाललाई नक्सा पास दिन भारतीले उठाएको टिप्पणीमा महानगरपालिकाका मेयर धनराज आचार्यले तोक लगाएर स्वीकृति गरेका थिए। मणिपाल अस्पताललाई गैरकानुनी र माइन्युटमा किर्ती निर्णय लेखेर झन्डै 20 करोड छुट दिएपछि छानबिन गरी कारवाही गर्न कार्यपालिका सदस्यहरूले नै माग गर्दै आएका छन्।
मिलोमतो जस्तो हुने भयो त हजुरले।
त्यही गर्नै सकिएन सर।
मिलोमतो हो, यसलाई कुन प्रक्रियाबाट चाहिँ हामीले तोड्न सकिन्छ, तोड्नै पर्छ, नभए त यो त एकपल्ट हाल्नु नगर्ने। अब सबैजना आफू आफूसँग मिलोमतो गरेपछि त त्यो त राज्य त धेरै जान्छ नि हजुर।
हजुर अनि सर
राजस्व स्रोत घटाएको छ, फेरि त्यसैमा छुट गएको छ भनेपछि त अनि कसरी चलाउनु त हजुर? ए भएको कागजात तयार भएको कागजात ल्याउँदै गरौँ अनि बाँकी खोज्दै गरौँ न हजुर।
जे छ ए ल ल्याउनु त छिटो। फाइलै अहिले बोकेर आउनु नि, के के भन्छ त्यहीँ फोटोकपी गरौँ। के के भन्छ, फोटोकपी लाने कि सिँगै लाने यसलाई?
होइन, प्रमाणित गरेर प्रमाणित गरेर
फोटोकपी हजुर फोटोकपी लाने।
हजुर।
त्यसले कि यो त फेरि यो कसरी प्रमाणित गर्ने होला यो फोटोकपी हो कि ओरिजिनल हो?
फोटोकपी।
यो चाहिँ यही पठाएको होइन, यसो गर्नु त, यसको चाहिँ छिटो फोटोकपी गराइहाल्नु नि त।
चेन्ज भइसक्यो, फाइल उहिले चेन्ज भइसक्यो।
त्यही अघि लगाएको फाइलै हो सायद जस्तो लाग्छ मलाई, त्यहाँ आउनु पर्ने जस्तो लाग्दैन मलाई।
यो यसको
जस्तो यो भनेको सरको यो उसको भयो सर, यो चाहिँ राष्ट्र परामर्श समिति बैठक हो सर। यहाँ बैठक त्यही छ राष्ट्र परामर्श समिति
ओरिजिनल चाहिँ कहाँ छ हजुर?
ओरिजिनल त उसमा भर्दामै होला। नक्सा पास हामी नै
यसको बेहोराको चिठी पनि बनाइदिँदा हुन्छ।
एउटा बनाइदियो नि त सर, कागज उपलब्ध गराइयो भनेर लेख न।
अहिले यो पछिल्लो निर्णय गरेको विषय
पछिल्लो निर्णय छ कि
त्यो छैन सर, यो मुखले मात्रै भन्ने प्रस्ताव होइन, पारित ताली गरेर पारित भएको हो, तर त्यो माइनोरिटी भएको छैन कि।
प्रस्ताव पारित भयो,
कार्यपालिकाले त पारित गर्यो होला नि, सभा कार्यपालिकाले पारित गरेको विषय चाहिँ दिँदा हुँदा होला।
कार्यपालिकाको त पहिल्यै हो, पछिल्लो कार्यपालिका छैन सर।
कार्यपालिकाले हो नि त, कार्यपालिकाले गरेको निर्णय नगरसभाले उल्टाउने भनेर नगरसभामा प्रस्तुत भएको प्रस्ताव हो।
कार्यपालिका निर्णय गरेन सर अस्तिकोमा जुन उल्ट्याउने थियो नि, उल्ट्याउनेमा चाहिँ कार्यपालिका निर्णय गरेन कि। कार्यपालिकाको निर्णय उसले उल्ट्याउने कारणले गर्दा फेरि आफ्नै प्रस्ताव चाहिँ आफ्नो निर्णय उल्ट्या भएर उसले भन्न सकेन नि त।
कार्यपालिकाले गर्यो त्यसको आधारमा राष्ट्र परामर्श।
त्यस्तो हो सर, त्यहाँ ऊ छ क्या, राजस्व परामर्श समितिले एउटा छुट दिएको छ होइन, त्यहाँ चाहिँ घर जग्गा के अरे भाइ
सम्पत्ति तथा मालपोत कर।
सम्पदा मालपोत कर एकमुष्ट बुझायो भने उसले जरिवाना छुट दिने मात्रै भनेको क्या राजस्व परामर्श समितिमा। तर कार्यपालिकामा चाहिँ त्यो उतापट्टि नदिएको छ नक्सा पासमा छुट दियो भन्ने कुरा जस्तो अलिकति त्यो मिले छैन कि। त्यहाँ लेख्दा निर्णय लेख्दाखेरि चाहिँ हवाला चाहिँ राजस्व परामर्श समिति दिएको, तर लेख्दाखेरि चाहिँ नक्सा पास लेखेको छ कि।
अनि त्यसपछि हामीले लेख्ने त्यो चाहिँ कति छ त राजस्व, त्यो त छ कागज छ, त्यो रसिद जग्गा
त्यो चाहिँ छ 1 करोड 75 लाख क्या रसिद छ सर, 1 करोड 75 लाख रसिद छ। अब उसले 53 सालमा 58 सालमा नि पैसा तिरेको छ, त्यो 53 सालको पनि रसिद चाहिँ छ।
तिर्नुपर्ने। अब त्यो तपाईँले एकिन विवरण चाहिँ कति थियो हजुर, त्यो पनि होला नि त।
यस्तो अब उसले मलेपले 21 करोड भनेर लेखेको छ होइन सर, त्यसले सबै लेखाएको छ, फेरि पहिला तिरेको हिसाब पनि गराएको छैन त्यहाँ, तर उसले त तिरेको छ क्या फेरि। उसले 53 सालमा 58 सालमा पैसा चाहिँ तिरेको छ, त्यही बेला नै एउटा 8 लाख 12 लाख तिरेको छ क्या, तिरेको छ, त्यो हिसाब भएको छैन। पछिल्लो चरणले चाहिँ उसले यकिन गर भनेको छ कि फेरि यति नै असुल गर भनेको छैन। 76-77को बेरुजोमा चाहिँ यति त असुल गर भनेको छ, अनि त्यहाँ चाहिँ 13 लाख रुपियाँ चाहिँ फेरि वातावरण प्रदूषण शुल्क पनि भनेको कि, प्रदूषण नियन्त्रण शुल्क के भनेको त्यहाँ त्यो 13 लाख। तर अहिले चाहिँ अघिल्लो चाहिँ बेरुजो आएकोमा तपाईँले नउठाएको भए यकिन गरेर उठाउनु भनेर लेखाएको छ कि। सरले हेर्नु होला त्यो उता मलेको रिपोर्ट हेर्नु होला।
21 करोडमा छुट
यस्तो हो, छुट दिया भन्दा नि अब कति छुट दियो कति कति हुन्थ्यो भन्ने गणना स्पष्ट छैन कि। त्यहाँ चाहिँ उहाँ अब साथीहरूले लेख्दाखेरि त्यहाँ 1 करोड 1 करोड 75 लाख रुपियाँ लाग्ने भनेर लेख्नु भएको छ होइन। अब त्यो चाहिँ अब विश्लेषण कुरा भयो कि।
यति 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 रकम लाग्छ भनेर यकिन गरेको त होला नि त हजुर।
त्यहाँ 1.75 भनेको छ
रासो परामर्श समितिले कतिको छुट कति दिने भनेर
लेखाएको छ त्यहाँ छ, राजस्व परामर्श चाहिँ पुरै निर्णय छ।
त्यही त, अरू कति हुन्थ्यो भन्न खोजेँ कि।
अब मलेपको रिपोर्टमा 21 करोड समथिङ लेखाएको छ होइन। अब हाम्रो त्यहाँ साथीहरूको एउटा टिमले लेखाएको छ 1 करोड 55 लाख रुपियाँ।
हजुर।
अब त्यो हो चाहिँ के भन्ने चाहिँ अब विश्लेषण कुरो हो कि प्रश्न चिन्ह त्यहाँ भयो कि। यो मेन ऊ चाहिँ यस्तो हो क्या सर, यो चाहिँ अभिलेखीकरण गर्ने कि नक्सा पास गर्ने भन्ने नै केस हो क्या सर।
अगाडि आएर बस्नु पऱ्यो पहिले। तपाईँ त्यसरी बस्नुभयो मलाई पाएन भने तपाईँले कसरी हुन्छ भन्ने
अभिलेखीकरण गर्ने भए 3 गुणा लगाएर चाहिँ अभिलेखीकरण गर्ने कुरा हो होइन। अब नियमित नक्सा पास हुने भने जम्मा 1 गुणा मात्रै लाग्ने हो, 3 गुणा लाग्दैन कि हो। त्यसमा चाहिँ अब त्यो कानुनको व्याख्या गर्नुपर्ने अवस्था छ कि।
बढी छ है।
मैले पढ्दैन थिएँ, सबले मात्रै फरक आएको थियो, अनि भिडियोमा त्यही आउँछ। मैले पढ्न लिएको हुन्छ त्यो पेपर, सबले मात्रै हेर्नु पर्छ, त्यही भएर मैले पढेन, त्यही भएर उहाँलाई बोलाएको, उहाँ हाम्रो सूचना अधिकारी, उहाँले पढ्दिनु त्यो मिटिङमा।
दर्शक महानुभाव, तपाईँले दृश्यमा देखिराख्नु भएको छ अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराले पोखरा महानगरपालिकाको कार्यालयमा आज छापा हानेको छ। केही समय अगाडि पोखरा महानगरपालिकाले पोखरा महानगरपालिका वार्ड नम्बर 11 फुलबारीमा रहेको मणिपाल अस्पताललाई राजस्व छुट दिएको विषयमा समाचार सार्वजनिक भइसके पछाडि अख्तियारको ध्यान पोखरा महानगरपालिकातर्फ तेर्सिएको थियो। नभन्दै आज अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराको टोली महानगरमा आएर छापा हानेको छ र पोखराको फुलबारी स्थित मणिपाल अस्पतालसँग जोडिएका सम्पूर्ण कागजात अख्तियारको टोलीले लिएर गएको छ, अर्थात् नियन्त्रणमा लिएको छ। आशा गरौँ अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले यसको सत्य तथ्य छानबिन गरेर बाहिर लिएर आउनेछ र यदि यसमा संलग्न भएको कोही भए कानुनी कटघरामा उभ्याउनेछ। दर्शक महानुभाव, हामीलाई खबर आउँछ अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले पोखरा महानगरपालिकामा छापा हान्दैछ। त्यस पछाडि हाम्रो टिम पोखरा महानगरपालिकामा पुग्छ। नभन्दै अख्तियारको टिमले कागजपत्र खोजिरहेको थियो हामी पुग्दा। त्यस पछाडि त्यहाँ रहेका कागजपत्रलाई अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराले नियन्त्रणमा लियो र लिएर गएको छ। जब अख्तियारले ती फाइल लिएर गइसके पछाडि संक्षिप्त प्रतिक्रिया दिँदै पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यसो भन्नुहुन्छ।
यो चाहिँ अख्तियारले छापा मारेको छ, यो खास विषय के हो थोरै बताइदिनु न।
अब यो महालेखा परीक्षक कार्यालयबाट बेरुजु उल्लेख गरिएको विषय 76-77 र 79-80 मा चाहिँ यकिन गरेर राजस्व उठाउने भन्ने कुरा थियो। त्यसमा अनावश्यक छुट दिएको हो कि भन्ने हिसाबले बेरुजु आएको र त्यही विषयमा आज छानबिनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यहाँ भएका डकुमेन्टहरू चाहिँ लाने कुरा भयो अनुसन्धानका लागि र त्यही कुराको सहजीकरण ध्यान गरिएको छ।
जस्तो यो अब बाहिर धेरै कार्यपालिका सदस्यले हामीलाई थाहा भएन भन्ने कुराहरू गरेर धेरै कुराहरू बाहिर आएको छ कि खास यसको भएको के हो सर, यस विषयमा भनिदिनु न।
होइन, त्यो प्रश्न जानकारी मलाई पनि छैन, किन म आउनुभन्दा अगाडिको केस हो यो। डकुमेन्ट हेर्दाखेरि अब कार्यपालिका निर्णय पनि छ, राजस्व परामर्श समितिको छुट्टा छुट्टै आफ्नो निर्णय छ। अब त्यही निर्णय अनुसार नक्सा पास भएको नै होला पक्कै पनि। र बेरुजु लेखिसकेको सन्दर्भमा छानबिनको लागि डकुमेन्टहरू माग भएको छ, त्यो डकुमेन्टहरू छानबिन भएपछि नै यी कुराहरू यकिन होला।
यो निर्णय सार्वजनिक हुँदाखेरि चाहिँ महानगरको वेबसाइटमा 27वटा निर्णय सार्वजनिक भएको छ, माइन्युटमा 32वटा छ भन्ने आइरहेको छ कि यस पालामा।
त्यो जानकारी भएन।
त्यो जानकारी छ, त्यो
तपाईँलाई जानकारी छैन त्यो त्यति बेलाको निर्णय चाहिँ कतिवटा हो?
त्यो त हेर्नै पर्छ, त्यो माइन्ड हेर्नुपर्छ, त्यो त माइन्डले हेर्नुपर्छ।
माइन्ड क्लोज गरेको जस्तो गरेको
दर्शक महानुभाव, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय टङ्गाल काठमाडौँका प्रवक्ता सरसँग हामी सम्पर्कमा जाँदैछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
पोखरा महानगरपालिका र मणिपालको विवादको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराले मणिपालसँग सम्बन्धित सबै फाइल नियन्त्रणमा लिएको छ। अनुसन्धान कहाँ पुग्यो सर?
भइराखेको छ अनुसन्धान।
के के फाइलहरू नियन्त्रणमा लिनुभएको?
उजुरीसँग सम्बन्धित विषयहरूमा आवश्यक पर्ने फाइलहरू नियन्त्रणमा होइन, सङ्कलन गरिएको।
फाइलको विषयमा अहिले अनुसन्धान भइरहेको छ।
हजुर।
उता मणिपालले सर्वोच्चमा रिट हालेको विषयमा कतिको जानकार हुनुहुन्छ तपाईँहरू र त्यो विषयले कतिको असर गर्छ अनुसन्धानलाई?
अब आयोगमा उजुरी परेपछि अनुसन्धान छानबिनको काम सुरु हुने हो।
हजुर,
आयोगले चाहिँ नै छानबिन गर्ने क्रममा त्योसँग सम्बन्धित कागजपत्रहरू प्राप्त गर्न आवश्यक ठानेको कारणले कागजपत्र सङ्कलन गरिएको, यति मात्रै हामीले भन्न सक्छौँ उजुरीको विषय।
यो अनुसन्धान कति लामो समय जाला वा छिटै सकिएला सर, के भन्न सकिन्छ?
यो पनि अनुसन्धान छानबिनकै क्रममा थाहा हुने कुरा हो। हामी जति सक्दो छिटो यसलाई टुङ्ग्याउने प्रयास गर्छौँ।
पोखरा महानगरपालिका मलेप सँगै नक्सा शाखालाई विपक्षी बनाएर हालेको रिटले तपाईँहरूको अनुसन्धानलाई चाहिँ असर गर्छ कि गर्दैन भनेर सोधे हो सर।
अब अदालती प्रक्रियाको विषय छुट्टै विषय हो।
हजुर,
त्यसको अब अदालतमा भएको विषयको सम्बन्धमा आयोगलाई औपचारिक जानकारी नहुँदासम्मलाई या त भएछ भने त्यसपछिको कुरा छुट्टै कुरा हो। अहिलेलाई नियमित रूपमा छानबिन हुन्छ।
हुन्छ सर, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हामीले कुराकानी गऱ्यौँ अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रीय कार्यालय टङ्गालका प्रवक्ता नरहरि घिमिरेसँग। फाइल अगाडि बढेको छ, अनुसन्धान भइरहेको छ, अनुसन्धान पछाडि थाहा हुन्छ कि के भएको भन्ने कुरा। अब दोस्रो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयका कर्मचारी कार्यालय समयभित्र फिल्म हेर्न गएका छन् मिड टाउनमा भन्ने खबर हामीलाई प्राप्त भए पछाडि हामी स्थलगत रिपोर्टिङमा त्यहाँ पुग्यौँ र रिपोर्टिङ गरेका छौँ। त्यहाँका वडा अध्यक्ष, वडा सचिवसँग हामीले कुराकानी गरेका छौँ। जब हामी कार्यालयमा पुग्छौँ, त्यहाँ पुग्दै गर्दाखेरि 4जना कर्मचारी कार्यालयमा भेटिन्छ। 4जना बाहेक अरू सबका सब कर्मचारी कहाँ थिए त भनेर भन्ने सूचना समेत हामीलाई थाहा थियो। त्यस पछाडि हामीले त्यहाँ रिपोर्टिङ गऱ्यौँ र त्यहाँ भएका कर्मचारीलाई सोध्यौँ कि कर्मचारी कहाँ गए, थाहा छैन। थाहा नभइसके पछाडि हामीलाई सूचना थियो कि उनीहरू मिड टाउनमा कल्की फिल्म हेर्नको निम्ति सबका सब गएका थिए। फिल्म नहेर्नुहोस् भनेको होइन, रमाइलो नगर्नुहोस् भनेको होइन, तपाईँहरूसँग हाम्रो आग्रह पूर्वाग्रह छँदा पनि छैन, हुँदा पनि होइन। तर कुरा के चाहिँ सत्य हो भने तपाईँ राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ, 10-5 भित्र अर्थात् कार्यालय समयभित्र अनुशासनमा रहनुपर्ने हो कि होइन? तपाईँहरू त्यहाँ जाँदै गर्दा तपाईँहरूभन्दा माथिल्लो निकायको कर्मचारीलाई जानकारी गराउनु पर्ने हो कि होइन? र तपाईँको कार्यालयमा लगबुक छ कि छैन? छ भने किन भर्नु भएन? छैन भने किन व्यवस्था हुँदैन? हामीले त्यहाँ रिपोर्टिङ गऱ्यौँ। त्यस पछाडि वडा सचिवले थाहा पाउनुहुन्छ। वडा सचिवले थाहा पाइसके पछाडि वडा सचिव दौडिँदै कार्यालयमा आउनुहुन्छ। हामीले उहाँसँग पनि कुराकानी गरेका छौँ। सबैभन्दा सुरुमा चाहिँ हामी कार्यालयमा पुग्दाखेरि के देखिएको थियो जस्ताको तस्तै यहाँ प्रस्तुत गर्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालय। हजुर, यहाँको के हुनुहुन्छ?
कार्यालय सहयोगी।
ए हो, कति बज्यो अहिले?
अहिले 4 बजी 4:30 भयो।
एकचोटि म भित्र जान्छु ल। हेलो, नमस्ते।
हजुर नमस्कार।
नमस्ते नमस्ते, आएँ है, आउनु मिल्छ? हजुरको शुभ नाम?
सरस्वती सुवेदी, यो राजस्व शाखा।
कुन शाखा हो? अर्को यहाँ को को हुनुहुन्छ? हजुर, कहाँ जानुभयो?
मिठु शर्मा अहिले बाहिर निस्कनु भयो।
मतलब बिदा हो आज?
होइन, काम गरेर जानुभयो।
कति बज्यो र अहिले?
अहिले
5 त बजे होइन नि?
बजे होइन, 4:37 भयो।
ए ओके, 3:55देखि यहाँका केही कर्मचारी यो कार्यालयमा हुनुहुन्न, कहाँ जानुभयो थाहा छ केही?
मलाई केही थाहा भएन सर,
उहाँ पनि त्यही लटमा जानुभएको हो?
खै त्यो विषयमा मलाई थाहा, म काम गरिरहेको थिएँ। अब म कार्यालय प्रमुख नि भइनँ, मलाई सोध्ने कुरो नि भएन।
धन्यवाद धन्यवाद। र अर्को म्याम हुनुहुन्छ यहाँ, लेखा अधिकृत छैटौँ हो। नमस्ते, हजुरको नाम?
लक्ष्मी खनाल।
ए, तपाईँ कार्यालयमै हुनुहुन्छ।
हजुर,
अरू कार्यालयमा दुईजना मात्रै देखिए, तिनजना देखिया छ, अरू म हेर्छु ल।
हस्।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालय हो यो र एउटा सूचनाको आधारमा हामी यो कार्यालयमा आइपुगेका छौँ र रिपोर्टिङ गरेका छौँ। र यो अर्को शाखा यहाँलाई देखाउँ। पहिला घडीको सुई त्यहाँ हेर्न सक्नुहुन्छ, म मेरो क्यामराम्यानलाई देखाइदिन अनुरोध गर्छु। यी चेयर सबै खाली छन्, 1 2 3, तिनवटा चेयर खाली छन्। अर्को यसमा 4 पाँचवटा चेयर खाली छन्। ल तपाईँले देख्न सक्नुहुन्छ है। हामी अफिस समयभित्रै यो कार्यालयमा प्रवेश गरेका छौँ र हामीलाई एउटा सूचना मिलेको थियो, सूचनालाई फलो गरेर अर्को शाखा। म्याम नमस्ते,
यो इन्जिनियर शाखा हो,
म आउन सक्छु? सक्छु? हजुरको शुभ नाम?
मेरो गङ्गा लामिछाने।
हजुर, यो कुन फाटो हो?
गङ्गा लामिछाने। यो घर नक्सा।
घर नक्सा। अनि को अरू कता कता हुनुहुन्छ आज?
इन्जिनियर सरले 23 हेर्ने हो भन्नुभएको थियो, दुईवटा हुनुहुन्थ्यो।
ए
म्याडम त्यहाँ फिल्डतिर जान भनेर जानुभएको हो।
फिल्ड चाहिँ कता रहेछ यति बेला
मलाई चाहिँ अरू थाहा भएन है।
है? ओके ठिक छ, केही भन।
काम गरिरहनु भएको थियो, दुइटै यहीँ हुनुहुन्थ्यो 23को।
कति समय अगाडि निस्किनु भयो?
घडी त हेरिनँ, म यहीँ काम गर्दैछु।
3:55 हुनसक्छ।
होइन, यति भनेर त मैले नहेरेको कुरा है।
हस्, धन्यवाद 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 हजुर, काम गर्दै हुनुहुन्छ। र यो खाली छ, तपाईँले देख्न सक्नुहुन्छ। सब इन्जिनियरको टेबल पनि खाली छ, इन्जिनियरको टेबल पनि त्यहाँ खाली छ। अब हामी वडा सचिवको कार्यकक्षतर्फ जान चाहन्छौँ। रामबहादुर खत्री, वडा सचिव, पोखरा महानगरपालिका वार्ड नम्बर 6, लेक साइड। दर्शक महानुभाव, यहाँले देख्न सक्नुहुन्छ चेयर खाली छ। अब कार्यालयमा बुझ्नु पर्यो, कोसँग बुझ्ने? वडा अध्यक्षसँग। वडा अध्यक्ष नभए कोसँग बुझ्ने? सचिवसँग। सचिवज्यूको कार्यकक्ष खाली छ। अहिलेसम्म 4जना कर्मचारी हामीले भेट्यौँ, 3जना, चारजना। पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा हामीले 4जना कर्मचारी भेटेका छौँ। 4जना कर्मचारी कार्यकक्षमा हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। र यो कार्यालयमा कतिजना कर्मचारी हो अनि उहाँहरू कहाँ हुनुहुन्छ त यति बेला? अफिस समयभित्रै हामी यो कार्यालयमा एउटा विशेष सूचनाको आधारमा प्रवेश गरेका छौँ र कार्यकक्ष खाली छ। रामबहादुर खत्री, वडा सचिव, पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालय। अमिनको कार्यकक्ष, अमिन कहाँ हो कहाँ, कुर्सी यहाँ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष विष्णुबहादुर भट्टराईको कार्यकक्ष। सायद जनताको काममा कतै बाहिर हुनुहुन्छ होला वडा अध्यक्षज्यू, अथवा कुनै कामले बाहिर निस्किनु भयो होला, त्यो एउटा पाटो हो। र फेरि एकपटक वडा अध्यक्षको कार्यकक्षमा आइसके पछाडि घडीलाई म देखाउन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ घडी चलिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो कार्यकक्ष खाली छ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालय लेक साइड। स्पष्ट देखाउँ दर्शकको लागि। म फेरि आएँ, एकपटक नाम दोहोऱ्याएर सोधेँ, शुभ नाम?
लक्ष्मी खनाल।
यो चाहिँ लेखा शाखा हो र तपाईँ छैटौँ।
हजुर।
अब मलाई भनिदिनुहोस्, यहाँका बाँकी कर्मचारी अफिस समयमा खोइ?
त्यो मलाई थाहै हुन्न, मलाई जानकारी हुन्न, थाहै हुन्न के।
अफिसमा भएका कर्मचारी मध्ये सबैभन्दा सिनियर तपाईँ। अब तपाईँलाई थाहा छैन भने मलाई थाहा छ त म्याम।
खै नगरपालिकातिर जाने भन्नु थियो के अरे होइन, मलाई सुन्नमा आएको त्यो हो, अरू मलाई थाहा भएन।
प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सोधौँ कि?
अनि 4 बजीतिर होला।
प्रमुख प्रशासकीय अधिकृतज्यू नमस्ते, स्वागत छ यहाँलाई। हेलो।
हजुर, फोन गर्नुभएको थियो अघि?
सर, मैले फोन गरेको थिएँ, तपाईँ अनियरमै हुनुहुन्छ एउटा प्रसङ्गसँग जोडिएर,
हजुर
र मैले यहाँलाई स्वागत गरेँ।
हजुर, धन्यवाद।
एउटा विशेष सूचनाको आधारमा पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा हाम्रो टिम आइपुगेको थियो।
हजुर,
कार्यालय समयभित्र 3जना 4जना बाहेक कर्मचारी हुनुहुन्न।
हाम्रो यो पञ्जीकरणको सम्बन्धी यो राष्ट्रिय खेप पञ्जीकरण सम्बन्धी कार्यक्रम छ, त्यसको लागि चाहिँ यहाँ उहाँले बोलाएको हो। अरू चाहिँ कता जानुभएको छ त्यो जानकारी लिनुपर्छ हजुर।
हस्, एकचोटि जानकारी पाउन पाए आभारी हुन्थेँ।
हस् हस् हस्, Thank you हजुर।
हस्, thank you. दर्शक महानुभाव, कार्यालय समय नै छ। हामी पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा यस अर्थ आएका छौँ कि एउटा विशेष सूचनाको आधारमा कार्यालय समय अगावै प्राय सबै कर्मचारी चाहिँ कार्यालय छोडेर निस्कन्छन्, हिँड्छन् भन्ने सूचना थियो हामीसँग र जसको क्रस चेक आज हामीले गऱ्यौँ। नभन्दै कार्यालय सचिव लगायतका केही कर्मचारी कार्यकक्षमा भेटिएको छैन र यो विषयमा हामीले थप जानकारी लिने प्रयास गरिरहेका छौँ। यो कार्यालयमा आज को को कर्मचारी हाजिरमा छन् अनि छुट्टीमा छन्, हामी त्यो पनि बुझ्नेछौँ। कार्यालय समयभित्र कार्यालयलाई यसरी एक्लै छोडेर कर्मचारी निस्किनु आफैमा राम्रो होइन। तर विशेष काम, कार्यालयको काम र भइपरि आउने बिदाको प्रसङ्ग बाहेक अरू बेला कार्यालय समयमा कार्यालयबाट सेवा प्रवाह गर्नुपर्छ नागरिकलाई। अब कार्यालयमा अरू कर्मचारी नभेटे पछाडि कार्यालयमा रहेका सिनियर कर्मचारीहरूकै अनुरोधमा यो को को हाजिर हुनुहुन्छ, को को छुट्टीमा हुनुहुन्छ भन्ने कुरा चाहिँ म उहाँसँगै सोधेँ। हजुरले एकचोटि हेरेर हामीलाई भनिदिनु भयो हुन्छ।
राम सर आज आउनु त आउनु हाजिर गर्नु पर्ने।
को?
सन्तोष पौडेल दुईवटा वडा हेर्नुहुन्छ होइन, यहाँ हजुर यहाँ छ काम, 23मा पनि गर्नुहुन्छ, यहाँ पनि गर्नुहुन्छ।
ए
अहिले उहाँ 23मा हुनुहुन्छ,
अहिले त्यसमा हुनुहुन्छ, इन्जिनियर हो।
इन्जिनियर हो, दुईवटा वडा हेर्नुहुन्छ क्या।
ओके, 2 बजीसम्म यहाँ हुनुहुन्छ।
दुईवटा वडा हेर्नुहुन्थ्यो उहाँले।
दुईवटा वडा पाउनु है, दुईवटा वडा हेर्नुहुन्छ, 2 बजीसम्म यहाँ हुनुहुन्थ्यो, त्यसपछि उहाँ जानुभयो। अब बेलुका 5 बजे त हाजिर गर्नुपर्ने होला।
5 बजे आउनुहुन्छ होला नि हाजिर गर्न।
ए ल, कुरेर बसौँ है। त्यस पछाडि अर्को,
यसो दुईवटा वडा हेर्ने भएको भएर उता पनि जान सक्नुहुन्छ।
ए ओके, त्यस पछाडि
23 नम्बर वडा हेर्ने टाढा हो है, 5-6 कति बज्छ। त्यसपछि बसन्ती हो, बसन्ती कुमारी श्रेष्ठ आउनु भएको रहेछ।
उहाँ चाहिँ कुन शाखामा हो, के हो उहाँ?
उहाँ चाहिँ प्रशासन शाखामा 6 नम्बर कोठामा हेर्नुहुन्छ, पञ्जीकरण।
अधिकृत स्तरको छैटौँ प्रशासनमा
हजुर हजुर।
आउनु भएको छ, तर गएको 5 बज्दैछ, केही समय छ।
अब यो उहाँ म नै भयो है।
ए तपाईँ नै हुनुहुन्छ।
हजुर।
अनि
अनि सरस्वती,
बसन्ती म्याडम महानगर जानुभएको है, आज तालिम हो।
ए बसन्ती तालिम हो, ए बसन्तीको तालिम रहेछ है।
उहाँको तालिम
ए बसन्ती म्याडमको तालिम छ, महानगर हुनुहुन्छ होइन?
हजुर हस्।
ल
त्यसपछि सरस्वती अधिकारी आउनु त आउनुभएको र कहाँ जानुभएको र?
होइन सर, मलाई आज म यसो निस्केँ है म्याडम भन्नुभएको थियो, हुन्छ म काम गर्दैछु, मान्छे छैनन् के अरे भने मैले। सरस्वती म्याडमले मलाई त्यही भन्नुभयो, म काम गर्दै थिएँ। अनि
त्यसपछि उहाँ नि प्राविधिक हुनुहुन्छ, उतैबाट जानुभयो कि आउनुहुन्छ?
को चौकडा म्याडमले साइड हेरेर अब 5 बज्छ होला म्याडम, उतैबाट जान्छु होला भन्नुभएको थियो।
तपाईँलाई थाहा हुन्छ नि, प्राविधिक कुरो उहाँलाई थाहा हुन्छ।
हेरेर हुन्छ अब यहाँ मान्छे आयो म फोन गरौँला भने कि मैले काम गर्दै थिएँ कोही आयो
हामी आइयो त फोन गरिदिनुहोस् न,
फोन गरिदिनु नि त त्यसो भए बोलाइदिनु।
बोला।
हामी आइयो कार्यालय समयभित्रै, हाम्रो काम छ नि त, उहाँसँग लिनुपर्ने सेवा होला हाम्रो। त्यस पछाडि
गङ्गा लामिछाने उहाँ नै हुनुभयो।
काम भ्याउनु होला नि प्राविधिक मान्छे।
ए गङ्गामा लामिछाने, ओके।
हजुर।
अब धेरै मिनट बाँकी छैन है, प्राविधिकको त फेरि हजुरहरूलाई थाहै छ काम।
अनिता गुरुङ अब उतै जानुभयो होला, अनिता गुरुङ उतै हुनुहुन्छ होला, अब कता जानुभएको मलाई थाहा छैन, कता हुनुहुन्छ मलाई कहाँ के।
अनिता गुरुङ कहाँ हुनुहुन्छ? एकैछिन है।
हजुर
अनिता गुरुङ सहायक स्तर चौथो, पोखरा महानगरपालिका वार्ड नम्बर 6 हो।
हजुर हजुर।
अनिता गुरुङको बिहानको हाजिर छ कि छैन?
बिहानको हाजिर पनि धेरै दिन गर्नुभयो रहेछ नि, 1 2 3 आउनु त आउनुभएको, हाजिर गर्नुभयो रहेछ।
3 दिन हाजिर छैन होइन त?
हजुर
के म गलत कि सही?
सही।
कति दिन?
3 दिन।
अनिता गुरुङ, ओके।
हजुर।
त्यस पछाडि
त्यसै मिठु शर्मा, मिठु शर्मा कहाँ जानुभएको उहाँलाई थाहा छ है, मलाई थाहा छैन।
मिठु शर्मा भने आजको हाजिर बिहानको छ कि छैन?
उहाँको फाँटो होला। छ
अब 5 बज्दैछ, अहिले हेरौँला बाँकी।
ल।
त्यस पछाडि
पार्वती पौडेल शिक्षिका हुनुहुन्छ, उता तलको हेर्नुहुन्छ, बाल विकास
बिहानको छ, बेलुकाको कहाँ गयो?
बिहानको छ। बेलुका होइन उतैबाट जानुहुन्छ कि आउनुहुन्छ मलाई थाहा भएन है।
आउँदैछ, ठिक छ त्यो, ल ओके। अनि
त्यसपछि अनिता बराल भनेपछि कार्यालय सहयोगी हो, अब उहाँ नि कता हुनुहुन्छ मलाई थाहा छैन, नगरपालिका जान्छ भने जानुको है, कहाँ जानुहुन्छ मलाई थाहा छैन। अनि तारा लामिछाने भण्डारी उहाँ
त्यस पछाडि ए ल दिदीलाई चाहिँ धन्यवाद छ है। यहाँ जति पनि हामीले भेटेको कर्मचारी सबैलाई हतोत्साहित नभई मजाले जनताको सेवामा लाग्नु होला, हाम्रो शुभकामना छ तपाईँहरूको।
पार्वती तिमसिना भनेको नि बाल विकासको बच्चाहरू हेर्नुहुन्छ उहाँ नि। अब आउनु बेला भएको छ, यताबाट आउँछ कि उताबाट जान्छ थाहा भएन है।
त्यस पछाडि
रङ्गवीर पुन भनेको त्यो गाडो के अरे अहिले 17मा छन्, 6मा केही समय 6मा बस्नुभयो, अनि 17मा हुनुहुन्छ अहिले।
राष्ट्रिय प्रतियोगिताको काम गरेको
ए गर्नु त एकचोटि 15जनामा 4जना अफिसमा हुनुहुन्छ, 10जना हुनुहुन्न कार्यालयमा हो।
14जना भयो, उहाँ छ 15जना होला।
दर्शक महानुभाव, यो कार्यालयमा सबैभन्दा सिनियर भएको कर्मचारी मध्येको उहाँ रहेको कारणले गर्दा हामीले उहाँसँग सोधेका हौँ। सूचनाको हक अन्तर्गत यो कार्यालयमा भएका गतिविधि आम दर्शकमाझ हामीले सम्प्रेषण गर्दै गर्दा कार्यालय समयभित्र, अझै नै कार्यालय समयभित्रै म बोलिरहेको छु, कार्यालय समयभित्र कार्यालयमा कर्मचारी भेटिनुपर्छ। यदि भइपरि आउने बिदा अथवा कार्यालयको काममा कार्यालयभन्दा बाहिर रहे तापनि भए तापनि जिम्मेवार कर्मचारीलाई जानकारी गराएर जानुपर्ने हो। एक्सक्युज मी, नमस्ते। नमस्ते हजुर सचिवज्यू, ए कहाँ आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
के नाम रे?
मेरो रामबहादुर खत्री।
ए अब अहिले प्रश्न गरौँ कि भोलि गरौँ?
भोलि गरौँला।
हो, फिल्म कस्तो रहेछ?
हुन्छ। कुन फिल्म भन्नाले?
मिड टाउनमा लागेको फिल्म
खोइ हेरे छैन मैले। 5 बजेको थियो सर,
होइन नि सर?
5 बजेको थियो, महानगरपालिका पुगेर फर्किँदै थिएँ।
अनि यसो यसो।
अब त्यहाँपछि भिड देखेँ, टिकट अगाडिको रहेछ, अनि निस्केर आएँ।
अनि अर्को कुरा, तपाईँ सचिव हुनुहुन्छ, यो कार्यालयका कर्मचारीलाई मोनिटरिङ गर्ने तपाईँ पहिलो हेड, सम्भवतः तपाईँलाई प्रमुख प्रशासककै अधिकृतले फोन हानेर तपाईँ निस्किनु भएको छ मेबी,
हजुर छैन मलाई त्यसो।
ठिक छ, त्यो पनि एउटा पाटो। अब तपाईँलाई नै अनुशासनको प्रश्न उठ्यो, कार्यालयमा तपाईँको हाजिरी त छैन नि।
हाजिरी म बिहानैदेखि आएको थिएँ सर। त्यसपछि अब व्यस्तता, अरू निर्णय सिर्णय लेख्न थियो, त्यो चेक सेक काट्न थियो, त्यसले हो छुट्या होला, नत्र म दिउँसोभरि यहीँ छु, अध्यक्षज्यूसँगै बुझ्दा हुन्छ।
ठिक छ, ठिक छ, तपाईँ यहाँ हुनुहुन्छ, काम गर्नुभयो। सबभन्दा ठुलो कुरो डकुमेन्ट बोल्ने विषय हो।
हो
तपाईँ नराम्रो सचिव भनेकै छैन।
होइन, यहाँ सिसी क्यामेरा हुन्थ्यो भने देखिन्थ्यो सर।
तपाईँ सुन्नु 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 मात्रै के भन्दा कार्यालय समयभित्र कार्यालयमा तपाईँहरू हुनुपर्छ।
हो होइन, कार्यालयको काम नै हुन्छ सर।
दोस्रो कुरो, कार्यालय समयभित्र मिड टाउन पुग्नु आवश्यक छैन।
मिड टाउन यो 5 बजेको हेर्न गएको थिएँ सर, म गएको अलि फ्रन्ट साइडमा रहेछ, त्यसपछि फर्केको।
अनि अरू को को कर्मचारी छन् नढाँटी भन्दैन न त।
कर्मचारीभित्र को छ के छ मलाई थाहा भएन होइन, म बाहिर गएँ, गएपछि भिडभाड देखेँ, फ्रन्ट साइडको मात्रै छ भने म फर्केँ।
भन्नुहोस् न हजुर, के नाम हो?
के भयो भाइ?
म हेमराज अधिकारी हो, फेवा मिडियाबाट।
हजुर।
दर्शक महानुभाव, स्क्रिनमा देख्नु भएको छ पोखरा महानगरपालिका वार्ड नम्बर 6 मा कार्यरत कर्मचारी कार्यालय समयमा उहाँ चाहिँ मिड टाउनमा फिल्म हेर्न आउनुभयो। अनि 3:55 देखि निस्किने लहरको थियो यहाँबाट।
खै त थाहा भएन सर, म त यहाँ बिजी थिएँ, फेरि एकछिन अरू काममा नि निस्केँ।
एकचोटि त्यो हाजिर हेर्नु न, हजुरको कर्मचारीको हाजिर त हजुरले चेक गर्न पाउनुहुन्छ नि त, एकचोटि हेर्दैन न प्लिज।
हेर्छु
3:55 अथवा 4 बजीबाट यहाँ कर्मचारी निस्किनु भएको छ, जसको प्रमाण पनि आवश्यक पऱ्यो भने म तपाईँलाई पेस गरिदिन्छु।
ठिक छ।
हो, सबै प्रमाण भरै म तपाईँको कार्यालयमा आइपुगेछु। भएका कर्मचारी यहाँहरूलाई त धन्यवाद छँदैछ। अब अनुशासन अरूलाई सिकाउने सचिव तपाईँ हुनुहुन्छ, तपाईँबाटै लागू हुनु पऱ्यो पहिलो कुरा।
हो
तपाईँले अब हाजिर चाहिँ सबैभन्दा सुरुमा कार्यालयमा आए पछाडि पहिलो काम हो भनेर कहिले सम्झिनुहुन्छ?
म त आज 8 बजेबाटै आएको थिएँ सर है, 8 बजेबाट आएँ, फेरि 9 बजे म खाना खान गएँ, आएर फेरि कामको व्यस्तताले बिर्स्यो होला होइन मैले त्यस्तो, नत्र म
सचिव हामी आउँदा सरले
ठिक छ,
यहीँ।
म्याडम काम।
तपाईँले राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई थाहा छ, सेवा गर्नेलाई पनि थाहा छ। तर कहिलेकाहीँ भन्दाखेरि त हामीले आएर हेर्ने हो भने त डकुमेन्ट नै हो नि सर, होइन र?
त्यो त डकुमेन्ट छ
हो कि होइन सर? तपाईँ 8 बजी आउनुभयो, धन्यवाद, राष्ट्रको सेवा हुनुहुन्छ, तपाईँलाई धन्यवाद। अब मलाई यो जवाब दिनु सर, सर सर अब मलाई यो कुरा भनिदिनुहोस् कि यो कार्यालयमा जति पनि कर्मचारी हामी आउँदा देखिएन, कार्यालय अथवा कार्यकक्ष खाली छ, ती कर्मचारीलाई तपाईँ के गर्नुहुन्छ?
होइन, त्यो पनि 8 बजे आउनै पर्थेन, क्लोजिङले गर्दा आएको। अप टु डेट गराउँछु म,
कि फुलमाला हामीले ल्याइदिनुपर्छ भोलि?
फुलमाला परेन सर, म अप टु डेट उनीहरूलाई अब भन्न मैले उहाँहरूलाई भनिरहेको छु मैले होइन, सबै कर्मचारीलाई भनेको छु सर,
तपाईँलाई अपडेट छ कि छैन? तपाईँलाई रिपोर्टिङ छ कि छैन भन्ने कुरा हो क्या? रिपोर्ट सुन्नु, त्यो यो आज जति पनि एब्सेन्ट हुनुहुन्छ नि, हामी आउँदाखेरि भेटिएन, कार्यकक्ष खाली छोडेर हिँड्ने कर्मचारीलाई त कर्मचारीले के तपाईँलाई रिपोर्टिङ गरेको थियो र?
गरे होइन,
यो त अनुशासनभित्र परेन नि।
रिपोर्टिङ गरेको छैन। अब निस्किने बेला निस्किन्थे, म पहिला निस्केको भएर पछि निस्केछन् कि त्यो भयो होइन, तर मैले उनीहरूलाई एउटा सचेत चाहिँ गराउँछु।
गलत चाहिँ भयो, कहिलेकाहीँ एकचोटि फिल्म हेर्न गएको त्यहीचोटि गलत भयो।
हो, यति बेला कुराकानी गर्छु, मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष विष्णुबहादुर भट्टराई। उहाँको कार्यालयमा पुग्दै गर्दा देखिएको हविगत खास के हो सोध्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, हजुर धन्यवाद। हजुर
तपाईँको कार्यालयमा हाम्रो टिम आउँदा अधिकांश कार्यकक्ष खाली कार्यालय समयभित्र र त्यहाँ रहेका कर्मचारी फिल्म हेर्न कार्यालय समयभित्र हलमा, यो के हो?
धन्यवाद। म हिजो मात्रै हाम्रो जिल्ला समन्वयमा हाम्रो यो HIV AIDS अनुसार होइन जुन जनचेतनामूलक कार्यक्रम राखेको थियो स्वास्थ्य महाशाखाले, म चाहिँ त्यहाँ 4 बजे कार्यक्रम राखेको हुनाले म त्यहाँ 3:45 यहाँ अफिसबाट म त्यहाँ पुगेँ र मलाई चाहिँ केही अगाडि चाहिँ सचिवज्यूले महानगरपालिका चाहिँ त्यहाँ मिटिङ छ भनेर उहाँ जानुभएको थियो र म लगायत निस्केपछि सचिवज्यू पनि त्यो महानगर जानुभएको रहेछ र केही कर्मचारी हजुरहरूले भनेअनुसार यहाँ केही कर्मचारीहरू त्यो कार्यालय समयभन्दा अगाडि केही अगाडि अब कोही चाहिँ तपाईँको मसँग जानकारी लिएर पनि महानगरको मिटिङमा पनि जानुभएको थियो होइन। एक दुईजना कर्मचारी, केही कर्मचारी चाहिँ अब सचिवलाई चाहिँ सायद उहाँले चाहिँ सोधपुछ गरेर जानुभयो होला जस्तो लाग्छ मलाई।
नै सचिवजीसँग हामीले कुराकानी गरिसकेका छौँ। सचिवजीलाई पनि थाहा छैन, अध्यक्षलाई पनि थाहा छैन, यहाँ भएका कर्मचारीलाई पनि थाहा छैन। यो त रुल्स एन्ड रेगुलेसन अर्थात् एउटा अनुशासनभित्र नपर्ने कुरा हो कि?
एकदम हजुर, राम्रो कुरा उठाउनु, यो चाहिँ यो रुल्स रेगुलेसन अनुसार पर्छ। किनभने कर्मचारीले अलिकति सचिवज्यूलाई चाहिँ अब कुनै पनि यहाँबाट कार्यालय बाहिर जाँदाखेरि आफ्नो जस्तोसुकै काम भए पनि उहाँलाई सचिवलाई चाहिँ जानकारी गराएर उहाँहरू जानुपर्ने थियो होइन। सचिवजीले चाहिँ मलाई चाहिँ अब जानकारी गराउनु भएको, तर बाँकी कर्मचारीले सचिवलाई किन गराउनु भएन, त्यो त सचिवजीले पनि अलिकति कर्मचारीप्रति अलिकति निगरानी त गर्नु पऱ्यो होइन। उहाँले पनि त्यो त जवाब त माग्नु पऱ्यो त्यो कर्मचारीलाई, किन उहाँ त हाम्रो त प्रमुख प्रशासक यहाँ त सचिव भनेको त उहाँ त कर्मचारीकै मेन होइन, सबैभन्दा ठुलो भयो।
सबैभन्दा ठुलो।
अब कर्मचारीले त उहाँसँग त एउटा त समन्वय त गर्नु पऱ्यो, जस्तोसुकै काम परे पनि अफिस बाहिर जाँदाखेरि हजुरको काममा जाँदा जे हुँदा पनि उहाँलाई चाहिँ होइन सूचित गरेर खबर गरेर त्यो ठाउँमा जान पर्ने थियो।
अध्यक्षज्यू, यो विषय हामीले उठान गर्दै गर्दा पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयले भयङ्कर मिस्टेक गर्यो, ए ठुलो गल्ती नै गर्यो, के के नगरो भन्न खोजे होइन, तर के चाहिँ भन्दा कार्यालय समयभित्र सरकारको नुनपानी खाइसकेपछि कर्मचारी अनुशासनमा रहेर हुनुपर्छ, यो सिधा कुरा हो नि होइन?
फेवा खबरलाई धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूले पनि एउटा हाम्रो चाहिँ यहाँ कर्मचारीलाई म लगायतलाई होइन एउटा कर्मचारीको विषयमा यसरी चाहिँ खबरदारी गरिदिनु भयो, सचेतना गराइदिनु भयो, यो चाहिँ मलाई पनि खुसी लागेको छ। यस्तो चाहिँ बेला बखतमा, किनभने हाम्रो चाहिँ 4 बजे राजस्वको चाहिँ हाम्रो काम सिद्धिए पनि 5 बजेसम्म नागरिकहरू जनताहरू आउने भएको हुनाले कुनै पनि कर्मचारी 5 बजेसम्म अनिवार्य रूपमा चाहिँ यहाँ कार्यालय चाहिँ उहाँहरू बस्नै पर्छ। तर जो जति चाहिँ अब कर्मचारीहरू चाहिँ हिजो अब सचिवलाई पनि उहाँले चाहिँ जानकारी नगराइकन समन्वय नगरेका कर्मचारीलाई अब चाहिँ अलिकति कारवाही पनि गर्नुपर्छ।
गलत चाहिँ भयो, कहिलेकाहीँ एकचोटि फिलिङ भएको त्यहीचोटि गलत भयो।
हो, रेकर्ड रहने तरिकाको कारवाही हुन्छ कि भनसुन गर्नुहुन्छ?
होइन, अब उहाँलाई रेकर्ड राख्ने भने त होइन, अब एकचोटिलाई मैले अहिलेसम्म अब यो त थाहा मलाई थिएन होइन, अहिले हजुरले हिजो आएपछि एउटा जानकारी भयो। तर यसरी चाहिँ एउटा अध्यक्षलाई पनि जानकारी नगराउनु, सचिवलाई पनि एउटा जानकारी नगराउनु, यो त देशैभरि हाम्रो सबै अन्य अरू भनौँ न निकायमा, स्थानीय निकायमा पनि यस्तो कुराहरू कहीँ पनि होइन मिसबिहेभ नहोस्। किनभने कर्मचारीहरूले सचिवलाई चाहिँ एउटा जानकारी चाहिँ गराउनुपर्छ आफ्नो चाहिँ यो वडाबाट बाहिर, यो कार्यालयबाट बाहिर जाँदाखेरि जस्तोसुकै काम परे तापनि उहाँले चाहिँ भन्नुपर्ने हो होइन। तर अब सचिवज्यूलाई कतिले जानकारी गरायो भन्ने कुरा छ, कतिले अब हजुरले सचिवलाई सोध्नु भएको रहेछ, अब उहाँहरूलाई कुनै पनि जानकारी आएन भनेपछि उहाँहरूको यस्तो लापरवाहीपन चाहिँ यो आउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
अब रोकिन्छ,
अब चाहिँ रोकिन्छ, पक्कै पनि रोकिन्छ, पक्का रोकिन्छ।
पक्का रोकिन्छ, फेरि हामी यसै गरेर आउनु पर्दैन।
यो चाहिँ होइन यसरी हजुरहरू अब नेक्स्ट टाइम आउनु पर्दैन होइन। विशेष गरी म हजुरहरूको मिडियालाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब एउटा उहाँहरू पनि अहिले चाहिँ मेरो अगाडि मैले उहाँहरूलाई स्पष्टीकरण मागेँ, उहाँहरू सबैले आत्मआलोचना गर्नुभयो होइन। एकचोटिलाई सर त्रुटि भयो, तर हामी चाहिँ 1-2 बजे गएको होइनौँ, तर कतिपयले 4:30 बजे, तपाईँ कोहीले 4:45 बजे निस्केको भन्ने चाहिँ मलाई होइन त्यो खबर आयो। तर हजुर यहाँ आएको हुनाले 4 बजेसम्म त यहाँ भएकै म निस्किँदाखेरि त सबै हुनुहुन्थ्यो, तर म निस्केपछि केही सचिव पनि आफ्नो काममा उता जानुभएको र केही कर्मचारीहरू बाहिर चाहिँ निस्केको भन्ने थाहा पाएँ। यो चाहिँ सरासर अनि उहाँहरूको गलत हो।
हुन्छ, आइन्दा यस्तो नहोस् र अनुशासनभित्र रहेर काम गरिदिनुहोस्। कर्मचारीहरूले पनि राष्ट्रको सेवक हुनुहुन्छ, तपाईँहरूप्रति हाम्रो आग्रह पूर्वाग्रह छैन, हुँदा पनि होइन, तर नियम विधि पद्धति र सिस्टमलाई अनुसरण गर्ने बानी हामीले सिकाउनु नपरोस्। पढ्नु भएको छ, नाम निकाल्नु भएको छ, जागिर खानु भएको छ, तर जागिरलाई अनुशासित भएर आफ्नो कर्तव्य निर्वाह गर्ने ठाउँ बनाउनुहोस्, यो मेरो अनुरोध रह्यो। हुन्छ अध्यक्षज्यू, समय र संवादका लागि यहाँलाई धन्यवाद। जाँदा जाँदै यो आर्थिक वर्षको प्रगति विवरण केही छ, नोटिस भएको केही छ अहिले भन्न सकिन्छ? विकास के के भए, कहाँ कहाँ भए?
कुरा त हामीले यहाँको तपाईँको राजनीतिक दल, आमा समूह, टोल विकास होइन, केही पर्यटन व्यवसायलाई हाम्रो चाहिँ पहिलो पल्ट हामी चाहिँ मेयर साहबलाई नै बोलाएर नागरिक सुनाइ गरियो। यसपटक हामीले चाहिँ यो नागरिक सुनाइ गर्ने भनेर पनि हाम्रो बजेट पनि राखेका थियौँ, तर संजोगवश चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ त्यो कार्यक्रम गर्ने बजेट अहिले तपाईँलाई थाहा छ 5 रुपियाँ पनि खाताबाट सबै माइनस गरेर महानगरले तानिदिएको अवस्था छ र त्यो हामीले गर्ने भन्ने कार्यक्रम पनि त्यो बजेटको कारणले हामीले गर्न सकेनौँ र हामीले सबै सेक्टरलाई तपाईँको टोल विकास, राजनीतिक दल, आमा समूह र पर्यटन व्यवसायलाई हामीले चाहिँ यो आएको सिलिङ र अब के कसरी चाहिँ वडा हाम्रो वडा नम्बर 6 पर्यटकीय वडा विशेष भएको हुनाले कसरी विकासको काममा जाने भन्ने कुरा केही अहिले आएको सिलिङमा हामी धेरै छलफल गऱ्यौँ र केही कुराहरू चाहिँ प्रदेशमा हाम्रो चाहिँ माग छ, केही चाहिँ प्रदेश हुँदै केन्द्रसँग पनि हाम्रो लबिङ गर्ने त्यो एउटा खालको सुझाव सङ्कलन हामीले चाहिँ सबै यहाँको बैदाम वडावासीसँग हामीले पाएका छौँ।
तपाईँ त्यही बोर्डको सदस्य हुनुहुन्छ, त्यही बोर्डको मेम्बर हुनुहुन्छ। महानगरपालिका र मणिपाल अस्पताल बिचको यो घटनाक्रम र करोडौँ बेरुजु देखिएको विषयमा केही टिप्पणी गर्नुहुन्छ?
एकदम यो चाहिँ अहिले सबैलाई यो अब आम होइन देशभरि यसको चाहिँ अब अहिले चर्चा छ, मिडिया सबै यो छाएको छ। यो अहिले सुन्दाखेरि दुःख पनि लाग्छ हजुरले यो जुन कुरा उठाउनु महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, किनभने यहाँ चाहिँ गरिब गुरुवालाई नसक्ने मान्छेलाई कर छुट हुँदैन। जो एउटा चाहिँ ठुलो एउटा धनराशि र केही पहुँचको भरमा ठुला मान्छेलाई नै तपाईँको यसरी चाहिँ एकैचोटि कर छुट, त्यो पनि फेरि महानगरको हजुरको बैठकले नै पास नगरेको कुरा, महानगरको कार्यपालिका बोर्डमै त्यो कुनै पनि कुरा नआएको कुरालाई एकैचोटि रातारात तपाईँको चाहिँ त्यो अब भित्र कसरी चाहिँ त्यो होइन लिपिबद्ध भएर हामीले चाहिँ कुनै पनि वडा अध्यक्षले त्यसलाई चाहिँ कर छुट दिनुपर्छ भन्ने कसैको पनि छैन। स्वयं उपमेयरको पनि त्यो कुरा भर्सन आइसक्यो होइन। त्यो चाहिँ कसरी त्यसलाई चाहिँ तपाईँको लिपिबद्ध गरे, त्यो क्लोजिङमा कसरी त्यो कुराहरू घुसाए, हामी पनि अल्लेलमा छौँ।
धन्यवाद। दर्शक महानुभाव, विषयवस्तु जस्ताको तस्तै तपाईँ समक्ष हामीले सम्प्रेषण गऱ्यौँ। जनता जनार्दन तपाईँलाई जे लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला कमेन्टमा। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराले पोखरा महानगरपालिकामा छापा हान्यो। पोखरा महानगरपालिका र मणिपाल अस्पतालको दोहोरी त छँदै थियो, जब समाचार सार्वजनिक भए पछाडि अख्तियारको इन्ट्री भएको छ र मणिपालसँग सम्बन्धित कागजात अख्तियारले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ र अनुसन्धानको विषयमा प्रवक्तासँग गरेको कुराकानी हेरिसक्नु भएको छ। र अर्को विषय, पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा भएका सबका सब कर्मचारी कार्यालय समयभित्र कार्यालय छोडेर मिड टाउनमा फिल्म हेर्न पुगेको विषय तपाईँ समक्ष सम्प्रेषण गर्यौँ। कार्यक्रम कस्तो लाग्यो? रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्छौँ। तपाईँको टोल, छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना, त्यस्तो कुनै विषयवस्तु छ र हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने 9856057796, 061590111मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ र जस्तो लाग्छ कार्यक्रम कमेन्ट छोडिदिनु होला। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिन र रविलाई धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर साथ दिनुभयो दिपेश ओलीलाई धन्यवाद र धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई एकसाथ हेरेर साथ दिनुभयो तपाईँ सबैलाई। यति बोल्छु र आजको कार्यक्रम मिसन विथ हेमराजको यो खण्डबाट आज्ञा चाहन्छु। नमस्कार।